सस्तोमा किन्ने, महँगोमा बेच्ने। वल स्ट्रिटको यो भनाइ त हामी सबैले सुनेकै हो, हैन त? सुन्दा त लाग्छ लगानीकर्ताहरूको लागि योभन्दा ठूलो मन्त्र अरू के होला र?
सायद यही हो छिट्टै धनी बन्ने सबैभन्दा सजिलो बाटो। धेरैजसोले सोच्ने पनि यस्तै हो।
तर सोचे जस्तो सजिलो छैन। यो सोचाइ वास्तवमा गलत हो। यो त ती घाटा गराउने भनाइहरूमध्ये एक हो जसलाई सामान्य लगानीकर्ताहरूले हरेक वर्ष पैसा गुमाउँदा पनि फेरि फेरि दोहोर्याइरहन्छन्।
त्यसो भए आज हामी वल स्ट्रिटमा चल्ने यस्तै केही भनाइहरूको चिरफार गर्नेछौँ जसले हामीलाई फाइदाभन्दा बढी त नोक्सान पो गराइरहेको छ कि? आउनुहोस्, यसमा अलिक गहिरेर हेरौँ।
पहिलो भ्रम त यही हो, सस्तोमा किन र महँगोमा बेच। तर वास्तविकता एकदमै फरक छ। प्रोफेसनल लगानीकर्ताहरूको तरिका त महँगोमा किन्ने र अझै महँगोमा बेच्ने हो। सुन्दा अनौठो लाग्ला, तर यसको मतलब के हो भने उनीहरू घटिरहेको स्टकको पछि लाग्दैनन्, बरु जुन स्टक माथि गइरहेको छ, जसले गति समातेको छ, त्यसमै लगानी गर्छन्।
अब अर्को एउटा भ्रम छ, वित्तीय समाचारहरू पछ्याउनुपर्छ भन्ने। तर वास्तविकतामा के हुन्छ भने हामीसम्म समाचार आइपुग्नुभन्दा धेरै पहिले नै बजारले त्यसमा प्रतिक्रिया देखाइसकेको हुन्छ। बजारले आज के भयो भनेर हेर्दैन, भोलि के हुन्छ भनेर अनुमान लगाइसकेको हुन्छ।
अनि तेस्रो भ्रम, जुन एकदमै सामान्य छ, विज्ञ विश्लेषकहरूमा भर पर्नु। तर सत्य के हो भने धेरैजसो विज्ञहरूको सल्लाहभन्दा बजार आफैले दिने सङ्केतहरू धेरै शक्तिशाली हुन्छन्। उनीहरूले दिने जानकारी हामीसम्म आइपुग्दा त्यो अक्सर बासी भइसकेको हुन्छ।
त्यसो भए प्रोफेसनलहरूको तरिका के हो त? उनीहरू के गर्छन्? एकदमै सरल। उनीहरू बजारलाई नै आफ्नो कथा सुनाउन दिन्छन्।
उनीहरूको एउटा पुरानो तर एकदमै शक्तिशाली मन्त्र छ, the tape tells all, अर्थात् टेपले सबै कुरा बताउँछ। यसको मतलब के हो भने कम्पनीको नाफा नोक्सान, नयाँ उत्पादन, व्यवस्थापनमा फेरबदल, जे जति महत्त्वपूर्ण जानकारी छ त्यो सबै पहिले नै स्टकको मूल्यमा देखिसकेको हुन्छ।
ल, अब एउटा रोचक उदाहरण हेरौँ। सन् 1974को अन्त्यतिरको कुरा हो। समाचार हेर्ने हो भने जताततै डरलाग्दो अवस्था थियो। बेरोजगारी बढ्दै थियो, कम्पनीहरूले धमाधम कर्मचारी निकालिरहेका थिए अनि विश्वव्यापी मन्दीको हल्लाले सबैलाई त्रसित बनाएको थियो।
तर अचम्मको कुरा के भयो भने ठिक त्यही चरम निराशाको बीचमा एउटा नयाँ बुल मार्केट अर्थात् बजारको तेजीको सुरुवात भयो। जब समाचार सबैभन्दा खराब थियो, बजारले आफ्नो सबैभन्दा तल्लो बिन्दु बनायो। यसले के देखाउँछ? समाचार र बजारको चाल सधैँ सँगै हिँड्दैन। यसलाई अझै स्पष्टसँग बुझ्न केही उदाहरण हेरौँ। एकातिर समाचार खराब थियो, तर पिडमन्ट एभिएसन र हर्हास जस्ता स्टकहरूको चार्टले त पुरै अर्कै कथा भनिरहेको थियो। हरासकै कुरा गर्ने हो भने त्यसको आम्दानी घटिरहेको थियो, तर चार्टले चाहिँ ठूलो वृद्धिको संकेत दिइरहेको थियो। अचम्म छ, हैन?
हो, यसको मतलब यही हो, बजारको आफ्नै एउटा भाषा हुन्छ। त्यसो भए अब हामी त्यही भाषा अर्थात् चार्टहरू कसरी पढ्ने भनेर सिक्नेछौँ।
ल, यो स्टक XYZ को चार्टलाई हेरौँ। यो हाम्रो लागि एउटा गाइडबुक जस्तै हो। बजारको भाषा सिक्न चाहिने सबै आधारभूत शब्दहरू यही एउटा चार्टमा लुकेका छन्।
पहिलो शब्द हो सपोर्ट। यसलाई एउटा भुइँ वा फ्लोर जस्तै सम्झिनुहोस्। जब कुनै स्टक घटिरहेको हुन्छ, यो यस्तो क्षेत्र हो जहाँ आएर त्यो झर्न रोकिन्छ र फेरि माथि फर्कने कोसिस गर्छ। यो यस्तो मूल्य हो जहाँ खरिदकर्ताहरू फेरि सक्रिय हुन थाल्छन्।
अब यही चार्टमा हेर्नुहोस् त, कसरी यो स्टक बारम्बार 26 र 26.5 को बीचमा आएर माथि फर्किएको छ। यो एउटा बलियो भुइँ जस्तै भयो जसले मूल्यलाई त्योभन्दा तल खस्नबाट रोकिरहेको छ।
अब सपोर्टको ठिक उल्टो हुन्छ रेजिस्टेन्स। यदि सपोर्ट भुइँ हो भने रेजिस्टेन्स छत हो। यो यस्तो क्षेत्र हो जहाँ बढिरहेको स्टक पुगेपछि रोकिन्छ र फेरि तल फर्कन सक्छ। यहाँ विक्रेताहरू बलिया हुन्छन्।
चार्टमा हेर्नुभयो भने 30को नजिकको क्षेत्रले एउटा छत जस्तै काम गरिरहेको छ। स्टक त्यहाँ पुग्छ, ठोकिन्छ र फेरि तल फर्कन्छ। यस्तो पटक पटक भएको छ।
ल, अब आउँछ सबैभन्दा महत्त्वपूर्ण शब्द, ब्रेकआउट। यो एकदमै राम्रो तेजीको संकेत हो। जब स्टकको मूल्यले त्यो छत अर्थात् रेजिस्टेन्सलाई तोडेर माथि जान्छ र त्यो पनि धेरै कारोबारको साथ, त्यसलाई ब्रेकआउट भनिन्छ।
यसको मतलब अब खरिदकर्ताहरूले बजारलाई आफ्नो नियन्त्रणमा लिए।
यहाँ चार्टमा हेर्नुहोस्, 12को स्तरभन्दा माथि भएको यो ब्रेकआउटले के संकेत गर्छ? यसले एउटा नयाँ अपट्रेन्ड अर्थात् माथितिरको यात्रा सुरु भयो भन्ने देखाउँछ। यो एक शक्तिशाली खरिद संकेत हो।
अब अर्को एउटा एकदमै महत्त्वपूर्ण टुल हेरौँ, 30 हप्ते मुभिङ एभरेज। यो के हो भने स्टकको पछिल्लो 30 हप्ताको औसत मूल्यलाई जोडेर बनाइएको एउटा लाइन हो। यसले हामीलाई बजारको लामो अवधिको ट्रेन्ड अर्थात् दिशा कता छ भनेर सरल तरिकाले देखाउँछ।
यो घुमाउरो लाइनलाई हेरेर एउटा सरल नियम बनाउन सकिन्छ। यदि स्टकको मूल्य यो लाइनभन्दा माथि छ भने अवस्था सकारात्मक मानिन्छ र यदि तल छ भने नकारात्मक। यसले हामीलाई किन्ने कि बेच्ने भनेर सोच्न मद्दत गर्छ।
ल, अब हामीले बजारको भाषाका केही आधारभूत कुराहरू त सिक्यौं। अब यिनलाई प्रयोग गरेर सफल लगानीको लागि के कस्ता नयाँ नियम र दर्शन अपनाउन सकिन्छ, त्यसबारे कुरा गरौँ।
यहाँ प्रोफेसनल लगानीकर्ताहरूले अपनाउने पाँच मुख्य सिद्धान्तहरू छन्। नम्बर 1, केही गर्नु अघि सधैँ चार्ट हेर्ने। किन? किनभने चार्टले नै बजारको साँचो कथा भन्छ। नम्बर 2, स्टक धेरै बढिसकेपछि आएको राम्रो समाचारको पछि नलाग्ने। त्यो समाचारको असर मूल्यमा पहिले नै आइसकेका हुन्छ। नम्बर 3, घटिरहेको सस्तो स्टक कहिले नकिन्ने। याद राख्नुहोस्, त्यो अझै सस्तो हुन सक्छ। नम्बर 4, यदि कुनै स्टक घट्दो ट्रेन्डमा छ भने त्यसलाई होल्ड गरेर नबस्ने। आफ्नो घाटालाई समयमै रोक्नु नै बुद्धिमानी हो। र सबैभन्दा महत्त्वपूर्ण नम्बर 5, आफ्नो तरिकामा सधैँ अडिग रहने। अनुशासन नै सफलताको साँचो हो।
र अन्त्यमा एउटा गम्भीर प्रश्न। यदि चार्टलाई बजारको स्वास्थ्य नाप्ने कार्डियोग्राम मान्ने हो भने अहिलेको बजारको चार्टले के कथा सुनाइरहेको छ? यो नयाँ दृष्टिकोणले बजारलाई हेर्ने पुरानो तरिकालाई सधैँका लागि बदल्न सक्छ।